सो मैले चाहिँ सेन्स अफ क्लिकको डिजाइन वेयर गरिरहेको छु।
हजुर।
अनि ज्वेलरी पार्टनर चाहिँ मेरो नटराज ज्वेलर्सले गरिदिनु भएको छ भने मेकअप चाहिँ जानुदीले गरिदिनु भएको छ, मेकअप बाई जानु।
हजुर। रियल लाइफमा चाहिँ कसैले त्यस्तो मन दुखाएर त्यसरी रुनु परेको छ कि छैन?
दिल दुखेको समयहरू चाहिँ धेरै नै छ। It was like one sided crush टाइपको थियो, अनि त्यो टाइममा चाहिँ I was rejected क्या।
र अब हेर्नु त एकचोटि दुईजनालाई, कसलाई रोज्ने दुईजनामा? तपाईँलाई ल रोजी रोजी आज।
अहिले त गौरवसँगै जान्छौ क्या?
र यसै क्रममा मसँग कुराकानी गर्नको लागि यसै फिल्मको कलाकार हुनुहुन्छ गरिमा शर्मा। गरिमाजी, धेरै धेरै स्वागत छ।
Thank you so much, thank you सृष्टिजी।
कस्तो लाग्यो त आज सबैजना हुन्छ नि फिल्म क्षेत्रको मान्छेहरूसँग र सँगसँगै पत्रकारहरूसँग बसेर फिल्म हेर्नुभयो होइन, कतिको नर्भस हुनुभयो आफ्नो एक्टिङ हेरेर?
आफ्नै फिल्म हेर्दा त एकदमै नर्भस हुँदो रहेछ। मैले चाहिँ फिल्म अरूहरूले जसरी हेर्नु भएको छ प्रिमियरमा नयाँ भएर मैले पनि त्यसरी नै हेरेको हो। सो डबिङमा चाहिँ मैले रिल 1, रिल 2, रिल 3 गरेर हेरेको थिएँ। त्यसपछि मैले फिल्म कस्तो बनेको छ हेरेको थिइनँ। सो म पनि as a audience fully enjoy गरिरहेको थिएँ फिल्ममा, त्यो ट्विस्ट एन्ड टर्न्सहरूलाई रमाइलो मानिरहेको थिएँ। आफूले जुन क्यारेक्टर पोर्ट्रे गरेको छु दिपाको क्यारेक्टरलाई हेरेर ए हत्तेरी कस्तो सोझी केटी रहेछ भन्ने पनि फिल गरिरहेको थिएँ। सो इन्जोय गरेँ मुभीलाई मैले।
ओके, र सँगसँगै हुन्छ नि आज फर्स्ट मुभीको यसरी प्रिमियर गरिएको होइन, जस्तै फ्यामिलीको प्रेजेन्स हामीले देखेनौँ, गरिमाजीको मम्मी बाबा भाइ आज कोही हुनुहुन्न, किन हो खास?
भाइको चाहिँ अहिले इक्जाम चलिरहेको छ, अनि मामु त्यही भएर आउनु पाउनु भएन, अनि हजुरआमा पनि हुनुहुन्छ, अनि बाबा चाहिँ चितवनमै हुनुहुन्छ।
हजुर।
सो म परिवारहरू सबैजनाको बिदा भएको समयमा गएर अनि आफैले टिकट काटेरै देखाउँछु आफ्नो फिल्म।
ए ओके, टिकट काटेरै देखाउने।
हजुर,
हजुर, र सँगसँगै हुन्छ नि फिल्म फ्यामिलीको त कुराकानी भयो होइन, तर आज फिल्म हेर्न चाहिँ हुन्छ नि यहाँकै इन्डस्ट्रीको यानि कि म्युजिक भिडियो इन्डस्ट्रीको चाहिँ हामीले खासै कति कलाकारसँग काम गर्नुभयो होइन, कतिजना म्युजिक भिडियो मेकरहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूको पनि उपस्थिति आज देखिएन। गरिमाजीले इन्भिटेसन नपठाएको हो कि के हो खास?
यो इन्भिटेसन हातमा आइसकेपछि चाहिँ मैले हिजो बेलुका मात्रै पाएँ, त्यो पनि नाम यस्तो नलेख्नेवाला इन्भिटेसन पाएँ।
हजुर।
अनि त्यो इन्भिटेसन हातमा पठाइसकेपछि चाहिँ मैले सम्झी सम्झी पठाउँदा पनि कति छुट्दो रहेछ क्या। अनि यो चाहिँ बिहेको कार्ड बाँडेको जस्तै क्या, अब जस्तै आफूले दियो जस्तो सोध्छ, अनि त्यसपछि कतिजना चाहिँ दिमागबाट आफै त उसै नर्भसनेसबाट गुज्रिरहेको, त्यही माथि यो प्रमोसन्सहरूको रस, त्यसले गर्दाखेरि तर धेरैजनालाई मैले इन्भिटेसन गरेको थिएँ, सायद समय व्यस्तताको कारणले गर्दाखेरि उहाँहरू आउन पाउनु भएन कि।
हजुर। हजुर, ओके। र हुन्छ नि आफ्नो विस हुन्छ नि एउटा, जस्तै कलाकार भइसके पछाडि मेरो फर्स्ट मुभी यो मान्छेलाई चाहिँ म देखाउँछु भन्ने हुन्छ नि, जस्तै को कलाकारलाई चाहिँ एकदमै देखाउन आतुर हुनुहुन्छ गरिमाजी ल्याएर टक्क?
कलाकारलाई
हजुर, फिल्म क्षेत्रबाट चाहिँ हुन्छ नि कसलाई एकदम यो मुभी देखाउन चाहिँ एकदम आतुर हो? हजुर, कसलाई एकदम मन छ आफ्नो काम देखाउन?
अब फिल्म चाहिँ अलिकति रोमान्टिक भएको हुनाले रोमान्टिक फिल्म को जनरामा काम गर्नुहुने हाम्रो सुदर्शन थापा दाई, अनि त्यसपछि हाम्रो रोहित अधिकारी दाई, सो उहाँहरूलाई चाहिँ एकचोटि देखाउन चाहन्छु।
हजुर।
जस रोमान्टिक जनरामै काम गरिरहनु भएकोलाई चाहिँ उहाँहरू चाहिँ अलिक बढी रिलेट गर्न सक्नुहुन्छ, अनि अझै बढी मिस्टेक्सहरू हामीले के के गऱ्यौँ भनेर पनि थाहा पाउन सक्नुहुन्छ।
हजुर, ओके। र अब चाहिँ ड्रेसतिर जाऊँ हामी होइन, आज कसको डिजाइन लगाउनु भएको छ? थोरै एकदम राम्रो देखिनु भएको छैन, थोरै भनिदिनु होला।
हजुर, सो मैले चाहिँ सेन्स अफ क्लिकको डिजाइन वेयर गरिरहेको छु, अनि ज्वेलरी पार्टनर चाहिँ मेरो नटराज ज्वेलर्सले गरिदिनु भएको छ भने मेकअप चाहिँ जानुदीले गरिदिनु भएको छ, मेकअप बाई जानु, हेयर चाहिँ रुफिना दिदीले गरिदिनु भएको छ।
हजुर। हजुर।
सो सबैजना टिम, मेरो टिम जसले मलाई रेडी गरिदिनुलाई यस्तो टाइम खर्च गर्नुभयो, उहाँहरूको लागि धेरै धेरै thank you.
कति घन्टा लाग्यो?
3 आवर्स जति लाग्यो होला।
लाग्यो है, कपाललाई एकदम टाइम लाग्यो।
हजुर, कपाललाई एकदम टाइम लाग्यो। यो अलिकति ड्रेस हेर्दाखेरि Disney princess kind of vibes आउने भएको हुनाले सो अलिकति त्यही थिम नै लिगाउँ न भनेर नि हामी त्यही अनुसारले रेडी भएको।
हजुर, यो ब्याग पनि एकदम क्युट बोकिराख्नु भएको छ, थोरै देखाइदिनु होला। यो ब्याग पनि ठ्याक्कै यो लेहेङ्गासँगै पेयर गर्नुभएको हो?
लेहेङ्गा भन्दा पनि मैले सुजसँग चाहिँ पेयर गर्नु खोजेको।
ए okay, हजुर, Okay.
So black shoes and black bag. हजुर।
र थोरै अब एक्टिङकै कुराकानीमा जाउँ होइन, back to London to Paris. जस्तै आफ्नो अभिनय यसो हेर्दा चाहिँ हुन्छ नि, जस्तै फर्स्ट टाइम होइन, कस्तो लाग्यो? जस्तै यहाँ चाहिँ मैले अझै सुधारेको भए हुन्थ्यो भन्ने कतै कहीँ कतै फिल भयो आज यसो हेर्दा?
नयाँ छु नि त, त्यही भएर त्यो अलिअलि मिस्टेक्सहरू चाहिँ मैले आफैले पनि फिल गरेँ, किनभने मुभीको सुटिङ नै 2 वर्ष अगाडि भएको थियो, त्योभन्दा अलिकति म्याच्योरिटी मलाई आयो र यो ठाउँ मैले यो सुधारेको भएँ भनेर दिमागमा चाहिँ आउँदो रहेछ होइन, बिङ अहिले अलिकति म्याच्योर भएको हुनाले पनि।
हजुर। हजुर।
सो नयाँ भएको हिसाबले अलिअलि मिस्टेक करना त बनेगा, किनभने फर्स्ट फिल्म नै मेरो 100% भयो भने अरू फिल्ममा म के गर्नु होइन।
हजुर, राख्नु पऱ्यो नि त ग्याप होइन।
सो मेरो सुध्रिने मौका हो यो, अझै राम्रो, हजुर अरू सुध्रिने मौका हो। अरू अरू मुभिजमा अब अलिअलि कतै कतै अब जस्तै त्यो रुने गर्ने टाइमहरूमा अलिकति आफ्नो क्यारेक्टरबाट अलिकति अप्स एन्ड डाउन्स भएको कि जस्तो फिल आफूलाई नै भयो। सो त्यो कुरा चाहिँ अब आगामी मुभीमा म राम्रो गर्ने कोसिस गर्छु। तर म यति चाहिँ भन्न सक्छु, मैले मेरो काम चाहिँ 100% दिने कोसिस गरेको थिएँ, त्यसमा अब 98 99 हुन गयो। हजुर।
ओके। र फिल्ममा एउटा डायलग छ कि जस्तै मेरो एम्बिसन भनेको चाहिँ आइफिल टावरभन्दा माथि पुग्ने छ भन्ने एउटा डायलग थियो होइन, साम्राज्ञीजीले बोल्नु भएको। यहाँको एम्बिसन चाहिँ के छ एज अ कलाकार?
एज अ कलाकार मलाई त
कहाँसम्म पुग्न मन छ यहाँलाई?
सबै दर्शकहरू, सबै मिडियाकर्मीहरू, सबै फिल्म मेकर्सहरूले एकदम मन पराउने नायिका बन्नु मन छ मलाई चाहिँ। हजुर।
ओके, भनेपछि यहाँको एम्बिसन पनि त्यस्तै हो, आइफिल टावरभन्दा माथि।
उडी छुनु चन्द्र एक नै छ, एक नम्बरमै पुग्नु छ मलाई नै।
हजुर। र हुन्छ नि बिचमा फिल्म हेरिरहँदा चाहिँ कहीँ कतै त हुन्छ नि डायलग्सहरू बिचमा सिङ्क नभए जस्तै फिल भयो क्या हामीलाई चाहिँ। यतातिर पनि त्यसो भयो कि भएन यो हलमा?
त्यो चाहिँ अलिकति टेक्निकल मिस्टेक हो। हाम्रो रिल 1 र रिल 3मा चाहिँ अलिकति त्यो मिस्टेक भएको थियो र रिल 1 चाहिँ सच्याउन भ्यायो, किनभने प्रिमियर गरिहाल्नु पर्ने भयो नि त, अनि रिल 3 चाहिँ सच्याउन बाँकी थियो। सो यो फिल्म आउँदाखेरि चाहिँ फुल अन करेक्सनको साथ दामी मुभी भएर आउँछ र यति ग्यारेन्टी गर्न सक्छु, फिल्म हेरिसक्दा पनि दर्शकहरू चाहिँ बोर हुनु हुँदैन र फिल्मले चाहिँ 100% होल्ड गराएर राख्न सक्छ। इन्टरभल हुँदासम्म पनि I was like ल हो र इन्टरभल भइसक्यो, 20-25 मिनट त सक्यो नि जस्तो फिल भइरहेको थियो। त्यो ट्विस्ट एन्ड टर्न्सले माइन्ड एकदम फ्रेस गरिरहेको थियो क्या।
हजुर। ओके, र फिल्ममा चाहिँ हुन्छ नि गरिमाजी, कुनै कुनै सिनहरू अब सबै त नखोलौँ होइन, एकदमै रुनु भएको छ कि, एकदमै दिल खोलेर हुन्छ नि एकदमै रुनु भएको छ होइन। रियल लाइफमा चाहिँ कसैले त्यस्तो मन दुखाएर त्यसरी रुनु परेको छ कि छैन?
कसैले एउटा पर्टिकुलर व्यक्तिले भन्दा पनि दिल दुखेको समयहरू चाहिँ धेरै नै छ। अब पहिला पहिला आमा बुवासँग रोइन्थ्यो, दर्शकहरूलाई देखाएर पनि रोइन्थ्यो। अहिले चाहिँ यति म्याच्युरिटी आएको छ, अहिले चाहिँ ढोका थुनेर भित्र बेडरुमभित्र रोइन्छ। सो मान्छेको जीवन हो, आज रोएन भने भोलि हाँस्ने दिन पनि आउँदैन, त्यही भएर रुने हाँस्ने त लाइफमा भइ नै रहन्छ।
ओके, भनेपछि एक्लै रुनुहुन्छ अहिले चाहिँ?
अलिअलि।
ओके, मम्मी बाबालाई चाहिँ हुन्छ नि इन्डस्ट्रीको कहिले काहीँ अब प्रब्लम होला के होला होइन, जस्तै कहिले काहीँ हुन्छ नि अन्याय भयो जस्तो पनि लाग्छ क्या आफूलाई काम गरिरहँदा, त्यस्तो बेला चाहिँ मम्मी बाबालाई सेयर गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु नि। मेरो अब म त मेरो मम्मी नै मेरो अभिभावक भएर मसँगै बस्नु भएको छ, मलाई त्यही कुराले मेन्टली डिस्टर्ब नगरोस् भनेर। सो मामुलाई सेयर गरेँ भने अलिकति हल्का पनि हुन्छ। सो म सबैजनालाई रिकमेन्ड गर्छु, आफ्नो मामु बाबा अथवा कोही नजिक हुनुहुन्छ भने दिदी भाइ कसैलाई सेयर गर्नुभयो भने मनको बोझ चाहिँ अलिकति हल्का हुन्छ। सो सेयर गर्नुपर्छ।
ओके, र कुनै हुन्छ नि कुनै व्यक्ति विशेष भनौँ अब केटा मान्छेले अब टिनेजमा त्यो टिनेज लभ भनिन्छ नि, केटा मान्छेले चाहिँ कहिले मन दुखाएको छ कि छैन गरिमाजीको? त्यो आँट गरेको छ कि छैन अहिलेसम्म?
एकदम त्यो अलि बच्चैको टाइममा हो होइन, अनि it was like one sided crush टाइपको थियो, अनि त्यो टाइममा चाहिँ I was rejected क्या।
भनेपछि रिजेक्सन फिल गर्नु
रिजेक्सन फिल गरेको छु लाइफमा हो। हजुर।
ए भनेपछि त्यस्तो हार्ट ब्रेक फिल गर्नुभएको छ?
त्यस्तो हार्ट ब्रेक पनि होइन, it was not त्यस्तो हुन्छ नि एकदम म लागि परेकै वाला टाइपको नि होइन, बस देखेको राम्रो लागेको नि I was like उसको अर्कै बोयफ्रेन्ड छ, त्यही थियो।
ए ओके, अनि त्यो रिभेन्जतिर चाहिँ जानुहुन्छ कि जानु न, बदला लिन्छु अब म यो भनेर?
लाइफमा कुनै कुरा नलेखेको पनि हुनसक्छ नि त, सो त्यसलाई एक्सेप्ट गर्नुपर्छ, त्यो बदला सदलातिर जानु हुँदैन।
र सँगसँगै यति बेला चाहिँ गरिमाजीलाई सपोर्ट गर्नको लागि उहाँको एकदमै दुईजना मिल्ने मित्रहरू आइपुग्नु भएको छ, रुसा न्यौपाने त्यसै गरी स्नेहा भट्टराई, यहाँहरूलाई पनि स्वागत छ।
Thank you Srishti, thank you.
र कस्तो लाग्यो त गरिमाजीको first movie London to Paris, कस्तो लाग्यो?
हामी त अघि थ्रु आउट the cinema हात होल्ड गरेर बसिरहेको थियौँ। गरिमालाई ठुलो स्क्रिनमा देख्दाखेरि एकदम इमोसनल भएँ।
रोइहाल्छु फेरि।
होइन, एकदमै स्पेसल हो नि त, डेब्यू फिल्म हो नि त होइन। अनि हामी एकदमै कुरा गरिरहेको हुन्थ्यौँ, अनि म चाहिँ अप्टिमिस्टिक हौ, तिम्रो राम्रो हुन्छ भनेर भन्थ्यो। उसले चाहिँ के गरिस् यार, तैँले कसरी सकिस् यार, डर लाग्दैन तँलाई, लागेन भनेर भनिरहेको थियो। कस्तो निखारिएको काम छ, डेब्यू जस्तो त कतै पनि लाग्दैन होइन। निश्चल र गरिमाको त म त फ्यान भएर निस्केँ। एकदमै राम्रो छ स्टोरी पनि, एकदमै रिफ्रेसिङ स्टोरी है। धेरै पछि रोमान्टिक जनरको सिनेमा यसरी हेर्न पाइयो। अब रोमान्टिक जनरको सिनेमा ब्याक हुनपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
ओके, र यता सँगसँगै स्नेहाजीलाई कस्तो लाग्यो?
एकदमै रमाइलो मुभी, एकदमै रिफ्रेसिङ। अब ठ्याक्कै उल्टो भयो क्या, ऊ चाहिँ अलिक धेरै इमोसनल भयो, म चाहिँ एकदमै कम इमोसनल हुने मान्छे। ठ्याक्क गरिमालाई त्यहाँ नरेश दाईले गरिमा शर्मा भनेर त्यहाँ नाम अनाउन्स गर्दै गर्दा पनि म एकदमै इमोसनल भएँ। अनि हामी थ्रु आउट the movie सँगै नै बसेर फिल्म हेरौँ। एभ्री टाइम ऊ स्क्रिनमा आउँदाखेरि एकदमै प्राउड फिल भयो। अब साथी मात्रै हो, साथी हो भनेर मात्रै पनि राम्रो छ भन्न खोजे होइन, साँच्चै नै उसको डेब्यू फिल्म जस्तो लागेन, एकदमै खुसी लागेको छ। यसरी साथी अगाडि बढ्दाखेरि एकदमै रमाइलो लाग्यो। र फिल्म लन्डन टु पेरिस एकदमै रिफ्रेसिङ मुभी छ। रोमान्टिक भन्नाले अब रोमान्टिक मुभीहरूमा त ठ्याक्क गेस हुन्छ नि त, ए अब यसको ब्रेकअप हुन्छ होला, यसको यता यता भन्ने हुन्छ नि त, तर होइन अब यस्तो पो रहेछ भन्ने खालको अलिकति डिफ्रेन्ट कुराहरू हेर्न पाइयो। ट्रेलरभन्दा एकदमै भिन्न छ। हुन त ऊ सबैजनाले इन्टरभ्युजहरूमा पनि भनिराख्नु भएको छ, ठ्याक्कै उहाँहरूले भने जस्तै फरक अनि राम्रो।
हजुर, सँगसँगै
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
जोडी पनि आइसक्नु भएको छ कबिरजी, सोध्दै हुनुहुन्थ्यो कस्तो लाग्यो, फेरि सोध्नु त।
फेरि कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदमै राम्रो, रिफ्रेसिङ, एकदमै राम्रो, राम्रो केमिस्ट्री दामी छ।
हाम्रो जोडी कस्तो लाग्यो?
के छ रियलमा हुने सम्भावना के छ कबिर?
यो जोडी एकदम जम्या हो।
के छ?
त्यो चाहिँ अब हाम्रो
मेरो साथी सिङ्गल छ, के छ? जोक्स अपार्ट।
के साथीको जोडी मिलाइदिने हो उहाँसँग?
मलाई त कस्तो राम्रो लाग्यो, फेरि रियलमा भइदियो त कस्तो खुसी म त।
लभीको काम गर्छ अरे क्या, जहिले पनि साथीले साथीको जोडी मिलाइदिने काम गर्छ अरे। अब
भनेपछि यहाँहरूलाई यो जोडी एकदम मन पर्यो।
एकदमै निश्चल र गरिमाको केमिस्ट्री पनि एकदमै राम्रो छ। कबिर र गरिमाको त झन् कस्तो राम्रो। कबिरको त म
क्युट कपाल देखिरहेको थिएँ क्या, क्युट क्युट।
गरिमा चाहिँ के छ त भनाइ, साथीहरूले त ग्रिन सिग्नल दिइसक्नु भएको छ।
त्यही भएर म कन्फ्युज भएँ, म निश्चललाई रोजाउँ कि कबिरलाई रोजाउँ, मेरो अपिल सरलाई रोजाउँ कि गौरवलाई रोजाउँ।
कबिर चाहिँ के छ त, यो हुन्छ नि अन स्क्रिन कपाललाई चाहिँ अफ स्क्रिनमै लानु पऱ्यो भनेर साथीको आयो त डिजायर।
होइन, अहिले चाहिँ अब के भन्छ भन्दाखेरि म चाहिँ अहिले पनि दिमागमा गौरव र दिपा नै अझै चलिरहेछ होइन।
अहिले साथीहरूको
त्यो चिजबाट पहिले म आनन्द लिन्छु होइन। अझै फिल्म आज चाहिँ फिल्म हेर्दाखेरि अलिक धेरै आफै प्रेसर परिरहेको थियो होइन, कसरी अडियन्सहरूले हाम्रो दर्शकहरूले कसरी रियाक्ट गरिदिनुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ, फिल्मभन्दा पनि त्यतातिर चासो परिरहेको थियो। फेरि भोलि अब एकचोटि मजाले हेर्छु होइन। आउनुभयो हाम्रो,
यता निश्चलजीको नि एन्ट्री भयो।
अब यता पनि जोडी राम्रो छ, अब दुईतिरै दुईजनासँग जोडी राम्रो।
गरिमा चाहिँ हजुर यहाँ बस्दिनु त एकचोटि प्लिज। र अब हेर्नु त एकचोटि दुईजनालाई, कसलाई रोज्ने दुईजनामा? तपाईँलाई ल रोजी रोजी आज
अहिले त गौरवसँगै जान्छ क्या अति
कसलाई रोज्ने ल भनिदिनुहोस् त।
थाहा भयो नि।
क्यारेक्टरमा चाहिँ अपिल र गौरव भनेर जुन चाहिँ क्यारेक्टर देखाइएको थियो त्यसमा चाहिँ अब अपिल सर अलिकति नराम्रो देखिनु भएको थियो, मलाई अलिकति दुःख पीडा पनि दिनुभएको थियो, तर पनि उहाँहरू दुवैजना एकदम बाई हार्ट एकदम राम्रो मान्छे हो र मलाई एकदम माया गर्ने साथी हो, मलाई एकदम सपोर्ट गर्ने साथी हो।
दुःख दिनु।
हामी चाहिँ अब एकदम त्यो नयाँ नयाँवाला फेजमा भएको भएर पनि होला, we are like ल ब्रोज यार, अब ल हामी आज पनि हामीले रेडी भएर आएपछि एउटा भिडियो लिएको थियौँ कि यो हामी स्टार बन्नुभन्दा अगाडिको भिडियो भनेर। सो यो सानो सानो मोमेन्टहरू चाहिँ हामीले बाँचिरहेको छौँ, किनभने म प्रिमियरमा आउँदाखेरि म्युजिक भिडियोको एज अ मोडल मात्रै थिएँ र अब हामी एक्टर्स भएर निस्क्यौँ नि त। र अब I hope दर्शकहरूले त्यो माया हामीमा देखाउनु हुनेछ र छिटै नै हामी हाम्रो कामबाट इस्टाब्लिस हुन सक्छौँ, किनभने we have dreamed यो कुरालाई पुरा होस् भनेर यति धेरै सपना देखेको छ, यति धेरै अधुरा सपनाहरू पनि छन्, अब यसलाई पुरा गर्नु छ। हजुर।
ओके, मैले अघि कबिर उहाँ निश्चलजीलाई सोधेको थिएँ कि अगाडि स्टेजमा होइन, जस्तै साम्राज्ञीजीलाई लन्डन लाने कि गरिमाजीलाई लन्डन लाने, कसलाई लन्डन प्यारिस कसलाई लाने भनेर सोधेको थिएँ होइन। अब तपाईँलाई सोध्छु ल म, कबिरजीलाई र निश्चलजीलाई चाहिँ चुज गर्नुपर्छ, लन्डन कहाँ कसलाई लाने र प्यारिस कसलाई लाने?
लन्डन निश्चललाई लाने, किनभने उसले मलाई धोका दिएको लन्डन थियो, त्यहाँ गएर उसलाई एकचोटि सबक सिकाउनु छ।
ए अँ, बदला लिनु छ।
प्यारिस चाहिँ रोमान्टिक हुन कबिरसँग जाने, गौरव सरसँग जाने।
अँ वाउ, के भन्नुहुन्छ जस्तै निश्चलजीको त एकदमै हुन्छ नि, म बाहिर निस्किने बित्तिकै एकदम तारिफ सुनिरहेको थिएँ क्या, न्यु कमर जस्तो देखाएको छैन फिल्ममा, फर्स्ट फिल्म भए पनि भनेर एकदम तारिफ गरिराख्नु भएको थियो होइन। कस्तो कम्प्लिमेन्ट्सहरू पाउनुभयो आज
मैले पनि त्यस्तै पाएँ। मैले भनौँ न त्यस्तो एक्सपेक्टेसन त्यो भइ नै हाल्छ, बट त्यो कुराहरूलाई पनि मैले नजरअन्दाज गरिरहेको थिएँ। बट आज मैले इन रियालिटी नै मेरो कानले जब सुन्यो, so I feel like I'm super blessed. यो मैले चाहिँ मलाई कस्तो फिल भयो भन्दाखेरि मैले आजसम्म मैले एउटा ममा ट्यालेन्ट के छ एक्सप्लोर गरौँ न भन्दा जुन आज मैले काम गरेर जुन यो मैले सही फिडब्याकहरू पाएँ नि, सो I feel like मेरो ट्यालेन्ट नै यही हो। सो म आफ्नो यो क्राफ्टलाई चाहिँ म अझैभन्दा अझै खतरनाक अब्बल बवाल गराउँदै जान्छु।
अगाडि?
सो अझै राम्रो राम्रो क्यारेक्टर चाहिँ ल्याउन ट्राई गर्छु म आफ्नो यो एक्टिङ थ्रुबाट।
ओके ओके, र हुन्छ नि इन्डस्ट्रीको चाहिँ मैले गरिमाजीलाई क्वेसन गरेको थिएँ अघि होइन, यहाँहरूलाई चाहिँ इन्डस्ट्रीको चाहिँ कसलाई चाहिँ एकदमै देखाउन मन छ यो फिल्म, जस्तो ल्याएर म टक्क मेरै छेउमा राखेर अथवा मेरै अगाडि देखाउन चाहन्छु भन्ने एउटा हुन्छ नि, आफ्नो काम देखाउँछु भन्ने चाहिँ कसलाई एकदम मन छ देखाउन?
आज चाहिँ हामीले हाम्रो को एक्ट्रेस होइन स्यामलाई मिस गऱ्यौँ होइन, उहाँसँग फेरि एकचोटि बसेर चाहिँ सबै टिम हेर्न मन छ होइन, त्यही भएर म चाहिँ स्यामलाई देखाउन चाहन्छु।
ओके, साम्राज्ञीजी आज कति टाइमसम्म बस्नुभयो?
प्रोबब्ली 10 मिनट्स। उहाँको टिजिआइएफको वर्क रहेछ, फेरि क्लास भयो क्या, हाम्रो सिफ्ट भएको थियो नि त यो प्रिमियर, सो त्यसले गर्दाखेरि डेट्स क्लास भएर अलिकति गाह्रो भएको।
ओके, र निश्चलजीलाई चाहिँ कसलाई देखाउन मन छ आफ्नो काम, यो फर्स्ट मुभी भनेर ट्याक्क देखाउनु?
मलाई आफ्नो दर्शकलाई देखाउन मन छ। सो let's hope मलाई मन पराइदिनुहुन्छ होला। सो किनभने उहाँको मायाले नै मैले धेरैभन्दा धेरै ऊर्जा पाउने हो अगाडि अझै राम्रो काम गर्नको लागि। सो म आफ्नो दर्शकलाई प्लिज एकचोटि भयो नि मुभी हेरिदिनु र भनौँ न जस्तो आज मैले फिडब्याक पाएँ, सो मैले अझै पनि अझै राम्रो राम्रो फिडब्याक पाऊँ। सो त्यसले मलाई चाहिँ एकदम नयाँ नयाँ जोस र नयाँ जाँगर दिन्छ भोलि बिहान पर्सि बिहान उठ्दाखेरि।
ओके ओके, र सँगसँगै हुन्छ नि जस्तै फर्स्ट मुभी होइन, अब चाहिँ फर्स्ट अडियन्सहरूसँग यसरी बसेर हेर्दा होइन, फ्यामिलीलाई त पक्कै पनि मिस गरिन्छ। मम्मी भएको भए आज यो सिन चाहिँ कति मन पराउनु हुन्थ्यो होला भन्ने त्यस्तो फिल भयो यहाँलाई यसो हेर्दा?
एकदम भयो। ए, यो चाहिँ मैले यो लाएको मेरो ममको फर्स्ट कमाइको नेक्लेस हो। सो मैले यसलाई कुरिरहेको थिएँ मैले। अनि मेरो दाई परासी भैरवबाट हाफ इन्टरभलमा आएर मलाई यो लगाइदिनु भएको।
लगाइदिनु भयो।
So it got a star in it. अनि
त्यो मम्मीको थियो खास।
या मम्मीको थियो, मम्मीको फेभरेट फर्स्ट कमाइबाट। सो मिस त भइरहेको थियो। सो अल the time मैले उहाँलाई पक्री पनि रहेको थिएँ, मैले चुम्मा नि खाइरहेको थिएँ। सो त्यही हो, अब त्यो चाहिँ खट्किरहेको छ जहिले पनि, बट it's right, life हो, अगाडि बढाउनुपर्छ।
ओके, र यता कवीरजीले फ्यामिलीलाई कतिको मिस गर्नुभयो त? आउनुभएको छ कि छैन यहाँको फ्यामिली आउनुभएको छ?
हजुर, फ्यामिली आउनुभएको छ, मेरो मम्मीहरू पछाडि नै हुनुहुन्छ होइन। अनि जस मलाई धेरै पछि मम्मीसँग बसेर होइन मम्मीहरूको रियाक्सन बुझ्दै फिल्म हेर्न मन लागेको थियो, धेरै पछि जुर्यो होइन। फिल्ममा लागेको लगभग 8 वर्षपछि लन्डन प्यारिसले जुराइदियो होइन। त्यसको लागि I am very blessed भन्छु होइन। अनि जस खुसी लाग्यो आफ्नो पुरै टिम मेम्बरसँग बसेर फिल्म हेर्दाखेरि होइन। जस्तै मेरो पनि यो फर्स्ट प्रिमियर हो होइन, मेरो पनि यो डेब्यू प्रिमियर हो होइन।
हो,
अनि मलाई पनि धेरै, म पनि आज धेरै पछि नर्भस फिल गरेँ होइन।
हजुर
अनि खुसी लाग्यो, यो एनर्जी सधैँ यसरी बाँचिरहेको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, ओके। र गरिमा चाहिँ आज अनेस्ट भएर भनिदिनु ल, मेरो लास्ट क्वेसन हो यो होइन। जस्तै यसो हेर्दा स्क्रिनमा एज अ अडियन्स पनि हेर्नुभयो होला नि त कति मोमेन्टहरू होइन, कोसँग जोडी सुहाए जस्तो लाग्यो, निश्चलजीसँग कि कवीरजीसँग यहाँको जोडी कोसँग मिल्दो रहेछ?
अब मलाई चाहिँ अहिले एज अ अडियन्स भएर अहिले रोज्नु पऱ्यो भने होइन, त्यहाँ चाहिँ दिपालाई अब त्यो उसको ट्विस्ट एन्ड टर्न्ससँग मिलाएर हेर्दाखेरि चाहिँ मलाई जुन हाम्रो इन्डिङ थियो त्यो इन्डिङवाला जोडी राम्रो लाग्यो जस्तो लाग्यो।
राम्रोसँग हेर्नु त अहिले रोज्नु पऱ्यो भने। ए ओके ओके, हस्, thank you so much र best wishes यहाँहरूलाई।
Thank you so much, thank you so much.
So last question ल, जस्तै बुके पाउनुभयो नि,
हजुर,
हजुर,
सो लाइफमा रियल लाइफमा त्यसरी बुके पाउनु भएको छ?
पाएको छु नि। म आज प्रिमियरमा आउँदैछु भनेर मलाई मेरो नजिकको साथी निमिषा र निमेशले पनि बुके लिएर आइदिनु भएको थियो। So best wishes for your future भनेर। अनि हाम्रो हङकङबाट हाम्रो पङ्कुदीले पनि पठाइदिनु भएको थियो। सो पाइरहेको हुन्छु।
ए ओके, मैले भन्न खोजेको स्पेसल मान्छेबाट
हजुर,
स्पेसल
चाहिँ
ए बुकेहरू पाइरहेको हुन्छ, त्यस्तो स्पेसल मान्छेबाट भन्ने त छैन।
मान्छेबाट
छैन। यता कवीरजीले पाउनु भएको छ?
सबै स्पेसल, बुके दिने मान्छे सबै स्पेसल।
मैले त्यस्तो पाएको छैन,
पाउनु
मैले कहाँ पाएको
अब पाउँछु होला कि।
भएको छैन, स्याड लाइफ। हजुर, ओके, निश्चलजीले?
हजुर,
मैले फुल पाइसकेँ।
ए कोबाट पाउनुभयो?
हाम्रो मदन रिजाल ब्रोले मलाई।
ए उहाँबाट पाउनुभयो।
Thank you Madan,
हस् हस्, thank you so much र best wishes, best wishes.
thank you so much, thank you so much.
thank you so much. Please हजुरले मन पराइदिनु भयो होला। म यसरी नै जनताले पनि मन पराइदियोस्। एकदमै एक्सपेक्टेसन छ, मनमा ढुकढुकी पनि छ, भोलिदेखि लाग्दैछ। सो प्लिज एकचोटि गएर हेरिदिनु होला। आम डाइङ टु भनौँ न टु वेट your reactions.
Okay, हस्, thank you so much, thank you.
Thank you so much, thank you so much.